दिन कटेको छैन, मिलियन मिलियन भ्युज आइसक्यो होइन।
गयो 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 डाउट।
तर त्यहाँ होइन बिकी श्रद्धाहरूलाई उचालेछन् क्या मेरा दुश्मनहरूले।
ए
दाइ त्यो किन हाल्यो भनेर मलाई फोन गर्छ। म त फोन आएपछि म त मक्ख परेँ के, प्रोग्राम राम्रो भएको छ दाइ धन्यवाद भन्ला भनेर भने त बिकी फोन गरेर के भन्छ, दाइ तपाईँले त्यो टिकटक नहाल्नु पर्ने किन भनेर भने होइन।
ए भनेपछि लफडै परेछ त जय सर।
भन भन्दैछु, बिचमा नबोल्न मैले बिर्सिन्छु। अनि म छक्क परेँ क्या, दाइ त्यो हटाइदिनु भन्छ।
ए अँ।
म यत्र हटाउँथेँ किनभने मैले नराम्रो त के, मैले कमेडी दरबारको उहाँहरूको त्यो जुन कमेडीको पञ्चहरू त्यो खिचेर हालिदिए भए एउटा कुरो होइन। मैले होइन म्याकुरीसँग उसले म्याकुरी गर्छ, मैले त्यति म्या चिनी चियापत्ती भन्दैछु। ए टिकटक पख न नसोध, ए टिकटक हाल्नलाई मैले सोध्नुपर्ने, ए टिकटक हाल्न मैले सोध्नुपर्छ कसैको?
अनि तपाईँले चाहिँ नसोधिकन किन हाल्नुभयो त? नसोधिकन चाहिँ किन सोध्नुपर्छ नि?
कमेडी दरबारभित्र खिचेका भिडियोहरू त सोध्नुपर्छ नि,
बिकीलाई सोध्नुपर्छ तपाईँले, दृश्यहरू बाहिर ल्याउनु पर्दैन।
तिमी हावा
तपाईँको अफिसमा थोरै खिच्या हो दाइ।
तिमीहरू जस्तै मान्छेले उचालेर चाहिँ बिकीले थाहा पाइहालेँ मैले। भिलेनको लागि भिलेन हो, हिरोको लागि हिरो हो होइन।
आक्रोश पनि पोख्नु भएको छ तपाईँले होइन?
छैन हो, बिकी मेरो my dear भाइ हो यार, सदा मेरो my dear बुहारी हो यार, सबै त्यहाँको कलाकार मेरो सबै साथीभाइहरू हुन्, एकदम राम्रो भएको छ होइन। त
अनि रिस पोख्नु भयो नि त अहिले,
अँ
रिस होइन, चित्त दुखाइ भन्दैछु क्या होइन।
भित्र मनमा भएका कुण्ठा पोख्नु भएको छ क्या तपाईँले?
त्यो पनि भन्न मिल्यो, कुण्ठा चाहिँ नहुने चित्त दुखाइ भन्छु। किन म चाहिँ कमेडी दरबार हिट होस् भनेर होइन, होइन त्यो टिकटक बनाए किन, जस्तै अहिले तिमीले देखायो त्यहाँ ट्रेलरमा फ्रम जय किशन बस्नेत टिकटक भनेर आइरहेको छ, फ्रम जय किशन बस्नेत फेसबुक भनेर आइरहेछ होइन।
जाने ओ आइरहेछ।
मोबाइल टिभी
अनि 24 घन्टा भएको छैन 2 लाख पुग्नु लागिसक्यो ट्रेलरको।
गइसक्यो ट्रेलर।
ट्रेलर त 40-50 हजार मात्रै जान्थ्यो उनीहरूको होइन, अहिले त 2 लाख पुगिसक्यो।
अनि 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 यहाँ चाहिँ होइन मेरो अभागी कर्म, अपजसी कर्म होइन।
दर्शकवृन्द, यति बेला हामी सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दैछौँ भने आज हामी माझमा हुनुहुन्छ नायक जय किशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सबलाई नमस्ते अनि धेरै धेरै धन्यवाद।
जय सर आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु,
त्यही त हिजो मात्रै हामीले कमेडी दरबारको ट्रेलर हेऱ्यौँ होइन, किन हो?
अलिअलि बेठिक छु त्यसले, नराम्रो उडा छन् यार म।
होइन गजबै उडाछन्, तर जे भए पनि हिजो तपाईँको ट्रेलर हेरियो, मजा आयो क्या होइन, हाँस्छ पनि हाँसियो होइन। अब भोलिको पर्खाइमा छौँ हामी, शुक्रबार कहिले आउँछ भनेर। त्यो कमेडी दरबारमा के के भयो, घटनाहरू भनिदिनु पर्यो होइन। तपाईँलाई चाहिँ त्यहाँ चाहिँ गइसकेपछि कस्तो लाग्यो, अनि विकीसँग तपाईँको सम्बन्ध कतिको राम्रो भयो त्यहाँ, अनि मेन कुरा चाहिँ म्याकुरीसँग क्या, मलाई चाहिँ म्याकुरीसँग चाहिँ कस्तो भयो कि तपाईँ त जाने दुश्मन भन्छन् नि होइन, एकदमै।
एकैचोटि कतिवटा प्रश्न सोधे हो, कुन चाहिँ अब कमेडी दरबार अब जानुभयो भने अब म गएँ, हिजो सुटिङ पनि सिद्धिसक्यो र ट्रेलर पनि आइसक्यो। अब भोलि त अब यो भिडियो आज हाल्यो भने भोलि, भोलि हाल्यो भने आजै आउँदैछ शुक्रबार, शुक्रबारबाट रिलिज हुँदैछ कमेडी दरबार होइन।
हजुर।
अब विक्कीको कुरा आयो, विक्की भनेपछि श्रद्धालाई नि छुटाउनुहुन्न, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, निर्माता निर्देशक पनि हुनुहुन्छ होइन। उनीहरूको पहिल्यै प्रोग्रामदेखि नै म गइरहेको छु। आम्मा कसम या दुःखसम्म नि म 3-4 चोटि नै गेस्ट भएर गएको थिएँ, त्यहाँ नि नराम्रो उडाएँ। कमेडी दरबार चाहिँ होइन, उनीहरूले कमेडी दरबार सुरु गरेपछि चाहिँ होइन मलाई बोलाएको थिएन। योपालि कमेडी दरबारमा चाहिँ पहिलोचोटि जाँदैछु। आमा कसम या दुःखसम्म म जहाँसम्म लाग्छ मलाई 4 चोटि गएँ जस्तो लाग्छ मलाई।
ए 4 पटक है,
कमेडी दरबारमा चाहिँ बोलाएको थिएन मलाई, पहिलोपल्ट हो कमेडी दरबारमा चाहिँ परिवारसहित।
पहिलो पटक हो? परिवार त्यो पनि सपरिवार
कमेडी दरबार एकदम सुपर हिट प्रोग्राम छ नि। म उनीहरूले बोलाएपछि मलाई के लाग्यो भने होइन, म अझ हराएको रहेनछु, म अझै फ्लप भएको रहेनछु भन्ने प्रुफ भयो। किन भनौँ, कमेडी दरबार अथवा होइन कमेडी नाइट विथ च्याम्पियनमा जानलाई होइन फिल्म रिलिज हुनुपर्छ नि कलाकारहरूलाई।
कसरी? हजुर।
फिल्म रिलिज हुन लागेको बेलामा निर्माताले खन खन पैसा दिएपछि त्यहाँ इन्टरभ्यू दिन जानु पाइन्छ कि, त्यति हिट प्रोग्राम हो नि त comedy Darbar, comedy night with champion अथवा प्रकाश सुवेदीको the Prakash Subedi so, Rajat Pat, त्यो त एकदम फिल्मी माहौल भएको प्रोग्रामहरू हो र एकदम चल्ने प्रोग्रामहरू हो नि त। अनि निर्माताहरूले त्यहाँ लाखौँ लाख तिरेर त्यहाँ जानुपर्ने हुन्छ। तर जय किशन बस्नेत त्यहाँ होइन फ्रीमा गयो, उल्टो लिएर आएछ,
ए फ्रीमै जानुभयो तपाईँ?
उल्टो लिएर आएको छु भने अनि भने मतलब होइन, जय किशन बस्नेत अझ हरा छैन, जय किशन बस्नेत अहिले पनि चलिरहेको छ, अहिले पनि फ्लप भएको छैन भन्ने यो कुराबाट थाहा हुन्छ।
ए उल्टी
किनभने अस्तिको महिनामा कमेडी नाइट विथ च्याम्पियनमा गएर आएँ, जसको भ्युज पनि मिलियन मिलियन गइसक्यो होइन। अब यहाँ अहिले कमेडी दरबारमा पनि आएँ। विकी र श्रद्धालाई धन्यवाद, मलाई हराउन उहाँहरूले दिनुहुन्न। म योपालि पो गएँ त कमेडी दरबारमा, तर कमेडी दरबार सुरु भएदेखि अहिलेसम्म मेरो नाम नआएको एपिसोडै छैन होइन।
छैन छैन, अनि तपाईँले नछुटाएको पनि छैन होइन, छुटाउनु नै भएको छैन, हेरिराख्नु भएको छ।
अनि उनीहरूले मलाई रोस्ट हान्छ, अनि यता आएर हामी इन्टरभ्यूमा रोस्ट हान्छौँ, बराबर छ।
मलाई कन्टेन्टको रूपमा उहाँहरूले युज गरिरहनु भएको छ, उहाँहरूको कन्टेन्टलाई हामीले युज गरिदिरहेको छौँ क्या।
हामीले प्रयोग गरिरहेछौँ।
अनि कमेडी दरबार एकदम रमाइलो भयो होइन।
के भयो खासमा त्यहाँ चाहिँ गइसकेपछि
म एउटा लेखेर दिन सक्छु,
नम्बर 1 हो?
आजसम्मको कमेडी दरबारको सबैभन्दा बेस्ट सो यो अबको यो सायद आज हाल्यो नि, मैले अघि नै भनिहालेँ, भोलि हाल्यो भने आज आइसक्यो, पर्सि हालेछौ भने हिजोबाट आइसक्यो।
ए अँ,
त्यति रमाइलो भएको छ एकदमै। मेरो त अस्ति भर्खर
होइन तपाईँलाई उडाउनसम्म उडायो नि होइन र?
उडायो, तर उडाए पनि म
खालि रक्सीको कुरा मात्र ल्याउँछन्, जय किशनलाई रक्सी जडिया जडिया भनेर त्यही मात्रै पेले पेले गर्छन् होइन? के हो तपाईँ खत्रै जडिया रहेछ है?
पहिला त खत्रै चढायो, म आफैले भन्छु त।
अँ,
पहिला यति बेलासम्म अहिले 3-4 भइसक्यो, यति बेलासम्म 2 कार्टुन भइसक्यो बियर।
अनि त्यस्तो भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति हुँदैन किन मलाई जडिया भने होला है?
होइन, मैले रोस्ट कमेडी बुझ्छु नि त म, तर नेपालमा कतिले चाहिँ होइन बुझ्दैनन् होइन।
ए
त्यो नि एउटा कमेडीको एउटा पार्ट हो होइन। रोस्ट कमेडी यो नेपालमा मात्र होइन, संसारभरि चल्छ यस्तो। तर नेपालमा चाहिँ साँच्चीकै हो कि भन्ने लाग्छ कि मान्छेहरूलाई। जबकि मैले रक्सी छोडेको अहिले अब 5 वर्ष पुरा हुँदैछ अब आउने नयाँ वर्षमा होइन। यो पालिको प्रोग्राममा यो कुरा नि निस्किएको छ है।
के भएको छ?
यो फुलमा हेर न, भोलि आउँदैछ, भोलि अथवा आज आइसक्यो होइन, हेर न फुल एपिसोड एकदमै राम्रो छ क्या।
ए
यहाँ कमेडी अब हाँस्नेको त अति सीमा नागेको छ, जुन ट्रेलर हेरेर पनि थाहा पाइन्छ होइन। ज्ञान गुणका कुराहरू पनि छ।
होइन ट्रेलर पनि कति राम्रो गएको, भ्युज पनि कति राम्रो गएको तपाईँको।
अहिले 18 घन्टा भएको छैन, 2 लाख छुन लागिसक्यो।
हो
जबकि कमेडी दरबार बिकी र श्रद्धाले कका के के भन्ने फिल्म बनायो नि त, त्यसपछि उनीहरूले एपिसोडै खिचाएको थिएन, पुरानो पुरानो एपिसोडहरू हालिरहेको थियो अथवा होइन एकदम डाँडोल भइरहेको थियो नि त।
हो।
तर होइन अब म आएको जुन एपिसोड यो आउँदैछ शुक्रबार होइन,
जय सर, तपाईँलाई चाहिँ होइन हिरो मानिदिनु पर्ने र त?
त्यही तिम्रो ट्रेलर हेरेर आएछु।
तपाईँलाई के हिरो मान्दैनन् हो?
किनभने दर्शकहरूले मान्छ, अरूले माने मानोस्, नमाने बाल छ बाल छैन। तर म
तिनीहरूले उडायो कि तपाईँलाई हिरो मान्दैनन् भन्ने टाइपले, हिरो कस्तो कुन रूपले हिरो भयो जय किशन भन्छन् क्या,
होइन, मलाई सबले म होइन फिल्ममा म हिरो मात्र होइन, म भिलेन पनि खेलेको छु, जोकर पनि बनाएको छु होइन।
त्यो किन भन्दैनन्?
तर म जेसो मैले हिरोभन्दा बढी भिलेन खेलेको छु क्या फिल्महरूमा, 100वटा भन्दा बढी फिल्ममा त मैले भिलेन खेलेको छु।
पहिला है।
तर पनि कहिले पनि म दर्शकहरूले मलाई होइन जयकिशन भिलेन हो, जस्तै सुनिल थापा दाइलाई भेट्यो नि ऊ भिलेन आयो, राजेन्द्र खड्कीलाई आयो नि ऊ बलात्कारी आयो भन्छ नि त होइन। तर मलाई होइन भिलेनै खेल्दा पनि होइन हाम्रो हिरो दाइ नै भन्थ्यो अथवा हिरो भाइ नै भन्थ्यो क्या
ए दाइ, तपाईँ राजेन्द्र खड्कीले किन जोड्नु हो फेरि यहाँ?
फेरि राजेन्द्र खड्काको नाम लिइहाल्नुहुन्छ तपाईँले।
होइन। भिलेनमा अलिकति नाम चलेकोमा मलाई एकदमै खतरनाक लाग्ने भनेको एउटा सुनिल थापा दाइ होइन, एकदम स्ट्यान्डर्ड भिलेनमा र एकदम डाङडुङ गर्ने फाइट साइट खेल्नेमा राजेन्द्र खड्की दाइ नै हो क्या। अनि केमा थियो कमेडी दरबार के अरे त्यो उडाउनको लागि जे पनि भन्छ होइन।
ओ कमेडी दरबार, तपाईँ हिरो त हो नि खासमा होइन? आफूले आफूलाई हिरो लाग्छ लाग्दैन?
म पर्दामा भन्दा पनि होइन पर्दा बाहिर हिरो बन्न रुचाउने मान्छे हो। त्यही भएर दर्शकहरूले माया गरेर मलाई होइन,
अहिलेसम्म चाहिँ आइरहेको छु होइन यहाँसम्म चाहिँ।
दर्शकहरूले मलाई त्यही भएर त भन्नुहुन्छ नि जहाँ भेट्दा नि दाइ तपाईँ त रियल हिरो भन्नुहुन्छ कि।
ए तपाईँले पलसँग जोडिदिने नाम रियल हिरो?
पल्सा नि रियल हिरो हो। पल्सालाई रियल हिरो किन भन्ने हो? ऊ पर्दाभित्रको मात्र हिरो होइन नि त, पल्सा पनि पर्दा बाहिरको नि हिरो हो क्या।
ए सामाजिक काम गर्ने भावनाले,
ऊ पर्दाभित्र साहसिक मात्र होइन, भावनात्मक काम गर्छ भन न, समाजसेवा गर्छ पल्साले पनि।
त्यही त सामाजिक काम गर्नुहुन्छ।
म पनि त्यही हो क्या होइन। अनि
तर शर्मिला भयो भने त मान्नुहुन्न रे त हिरो उहाँलाई,
फेरि कहाँबाट आयो शर्मिला भाइ भए के भन्छ हौ तिमी?
मान्दिनँ भन्नुभएको थियो, साँच्चीकै हो त?
त्यसो भन्नुभएको थियो अस्तिको एपिसोडमा उहाँले।
खै मलाई थाहा छैन,
थाहा छैन है। अनि खासमा चाहिँ अब
किनभने म फेरि अचाल अरूको बारेमा धेरै त्यति बोल्न रुचाउँदिनँ क्या। अहिले पनि हाम्रो यहाँ पत्रकार महोदयज्यूले यहाँ देशको बारेमा बोल्ने भनेर साम्राज्ञीको बारेमा सोध्दै ईश्वर यार, साम्राज्ञीको काण्डको बारेमा के भन्नुहुन्छ भन्छ यार। अब क्यामेरा त्यत्रो 20-22 वटा अन भइसक्यो, अब के भन्नु, जे जे अब मनमा लागेको चिज त्यो पनि भन्ने होइन। अब केमा थियो मेरो कमेडी दरबारमा थियो।
कमेडी दरबारमा
अनि अब रोस्ट कमेडी हो होइन, म बुझ्छु त्यो कुरो होइन। जे होस् उहाँहरूलाई धन्यवाद छ मलाई होइन, बोलाइदिनु भयो होइन।
बोलाइदिनु भयो।
ठिक छ, योपालि कमेडी दरबार सुपर हिट हुनेवाला छ।
तर जय सर होइन, कमेडी दरबार त सुपरहिट हुने भयो, तर तपाईँको नक्कल पनि गरियो त्यहाँ होइन, त सुन्दर खनालले
सुन्दर खनाल सबैभन्दा बेस्ट प्रस्तुति त्यही छ भोलि हेर्नु होला।
त सेम लाग्यो कि मलाई तपाईँको भोइस जस्तै लाग्यो।
सेम त छैन, त्यो अलिअलि त्यो बोल्छन् होइन, मेरो त्यति पनि स्वर छैन।
साँच्चीकै साँच्चै तपाईँको त्यस्तै भोइस हो?
अहिले चाहिँ अलिअलि आइरहेको छ त्यो मेरो अस्ति अपरेसन तिनवटा पछि होइन, बेला बेलामा स्वर जान्छ होइन, त्यो त्यति साह्रो मान्दिने र मान्दिने हो, सान्दिने र सान्दिने हो। म त यस्तो छ त मेरो स्वर, त्यही त त्यो ठिक छ, तर होइन प्रयास राम्रो छ। तर यो कमेडी दरबारको यो एपिसोडमा होइन एक नम्बरको पर्फर्मेन्स भनेको सुन्दर खनालकै छ।
सुन्दर खनाल र मिस पबी उहाँहरू दुईजना जोडी भएर आउनुभएको थियो होइन।
एक नम्बर है, माइन्ड ब्लोइङ।
मैले स्टोरी त भनिदिन मिल्दैन उहाँले के को बारेमा गरेको छ भनेर। माइन्ड ब्लोइङ 1 नम्बरमा उसको छ, 2 नम्बरमा माकुरोको छ। माकुरो
माकुरो किन भन्नुहुन्छ तपाईँकोसँग के?
म्याकुरी भन न, म्याकुरी
ए म्याकुरी भन्नु न सिधै,
म्याकुरी माकुरो एउटा म्याकुरी भन्दा
कस्तो डोमिनेट गर्नुभयो
डोमिनेट गर्नुभयो क्या, माकुरो भन्दा डोमिनेट भयो।
होइन हो, म्याकुरी भन्दा चाहिँ डोमिनेट हुन्छ, खैरीले बोलेको जस्तो हुन्छ।
तपाईँ? अब माकुरो भने चाहिँ कि केटा र केटी हो, म्याकुरी अनि म्याकुरो, केटा अनि केटी।
माकुरो भने ठेट नेपाली शब्द हो। मैले हिजो सुटिङमा नि मैले प्रोग्राममा नि माकुरो नै भनेको छु।
ए कमेडी त भन्नुभयो
अनि जस्तै लौकी म्याकुरी नै, म्याकुरी र अनि हाम्रो के अरे बेटी कान्छा उनीहरूको पनि बब्बाल छ।
बिटी कान्छ।
अनि हाम्रो सिटी विजय अधिकारीको पनि बबाल छ, खबबुको नि होइन, 4वटा पर्फर्मेन्स भएको थियो होइन, बबाल भएको छ।
पर्फर्मेन्सको कुरा अलिक पछि गरौँला जय दाई।
त्योभन्दा फेरि 4वटा भन्दा राम्रो पर्फर्मेन्स मेरो पनि भएको छ होइन, याद गर्नु होला।
ल ठिक छ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ जय दाई, हामी हेर्छौँ।
फेरि भोलि अथवा आज कहिले आएको छ होइन, हेरेर हेर्नु होला होइन, मजा आउँछ।
ल त्यसलाई त्यति राखौँ। तपाईँ
तर एउटा दुःख लाग्यो क्या, म एउटा मेरो किन किन होइन जस पाउने कर्मै छैन क्या, डिबी एकछिन एक मिनटमा
धैर्य गर।
जस पाउने कर्मै छैन क्या। पहिला पनि होइन सयौँ फिल्म हिट थिएँ होइन, कोही हिट भए, कोही सुपर हिट भए, कोही बम्पर हिट भए, त्यही पनि मैले जस पाउँदैन थिएँ क्या। त्यो मेरो अहिलेसम्म चलिरहेको छ क्या। केही बोल्दै नबोलेको ठाउँमा पनि होइन यसले यस्तो गरे भनेर कतिले भिडियो बनाइदिरहेको हुन्छ, यसले यस्तो भने हो भनिदिन्छ, जबकि मैले बोलेकै हुन्न क्या। त्यस्तो नि दोषलाई आरोप लगाइरहेको हुन्छ होइन, जस पाउँदिनँ। जस्तै यो कमेडी दरबारमा अलिकति चित्त दुखाइ भयो क्या मेरो।
ए साँच्चै चित्त दुखाइ किन भयो जय सर? तपाईँ त्यहाँ गइसकेपछि यस्तो रमाइलो भयो भन्नुभयो होइन, दुखाइ चाहिँ के
पहन यहाँ के होइन, प्रोग्राम राम्रो भएको छ पहन भन्नै दिँदैन त, अनि भन्दैछु त।
भएछ के?
अनि के अरे के भयो भने म त आफू गएको प्रोग्राम होइन, जानी पनि गएको थियो मेरो छोरी, बुढी मिना पनि गएको थियो होइन, त हुनु पऱ्यो नि त। म फेरि आफू भएको चिजलाई होइन, आफू नभएका फिल्महरूको त प्रचार गरिदिने मान्छे, आफै गएको प्रोग्रामको गर्नु परेन। मैले कमेडी दरबारमा जाँदाखेरि त्यहाँ गएर मैले 5वटा भिडियो बनाएको थिएँ कि टिकटक बनाएको थिएँ होइन, त्यो मैले टिकटकमा पनि हालेँ 5वटै।
टिकटक बनाउनु भयो? ए अँ
सबै म्याकुरोसँग होइन, सबै म्याकुरोसँग
होइन हो, तिमीले हेरेको रहन्छ त्यसो, सबै सबैबाट बनाएको छु।
होइन, अरूसँग पनि हो, अरूसँग पनि छ,
जस्तै एउटा म्याकुरी सनी बनाएको छु, एउटा मेरो सुन्दर सनी बनाएको छु, बेटी कान्छा सनी बनाएको छु, जानुई सनी बनाएको छु, मिना सनी बनाएको छु होइन।
सुन्दरसँग।
5वटा मैले टिकटक हालेँ, 5वटा मेरो फेसबुकमा पनि हालेँ, अनि 5वटा मोबाइल टिभीको पेजमा हालेँ, फेसबुक पेजमा, र 5वटा जयकिशन बस्नेतको पेजमा हालेँ होइन, 20वटा हालेँ क्या, जहाँ एकै दिन कटेको छैन, मिलियन मिलियन भ्युज आइसक्यो
ए
गयो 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 डाउट।
होइन। तर त्यहाँ होइन बिकी श्रोताहरूलाई उचालेछन् क्या मेरा दुश्मनहरूले, दाइ त्यो किन हाल्यो भनेर मलाई फोन गर्छ।
ए
म त फोन आएपछि म त मक्ख परेँ क्या, प्रोग्राम राम्रो भएको छ दाइ धन्यवाद भन्ला भनेर भने त बिकी फोन गरेर के भन्छ, दाइ तपाईँले त्यो टिकटक नहाल्नु पर्ने किन भनेर भने होइन, भन भन्दैछु, बिचमा नबोल्न मैले बिर्सिन्छु।
ए भनेपछि लफडै परेछ त जय सर।
अनि म छक्क परेँ क्या, दाइ त्यो हटाइदिनु भन्छ।
ए अँ
म यत्र हटाउँथेँ किनभने मैले नराम्रो त के, मैले कमेडी दरबारको उहाँहरूको त्यो जुन कमेडीको पञ्चहरू त्यो खिचेर हालिदिए भए एउटा कुरो होइन। मैले होइन म्याकुरीसँग उसले म्याकुरी गर्छ, मैले त्यति म्या चिनी चियापत्ती भनिदिएको छु। ए टिकटक पख न नसोध, ए टिकटक हाल्नलाई मैले सोध्नुपर्ने, ए टिकटक हाल्न मैले सोध्नुपर्छ कसैको?
अनि तपाईँले चाहिँ नसोधिकन किन हाल्नुभयो त? नसोधिकन चाहिँ किन सोध्नुपर्छ नि, बिकीलाई सोध्नुपर्छ तपाईँले, दृश्यहरू बाहिर ल्याउनु पर्दैन
कमेडी दरबारभित्र खिचेका भिडियोहरू त सोध्नुपर्छ नि।
तिमी हावा
तपाईँको अफिसमा थोरै खिच्या हो दाइ।
तिमीहरू जस्तै मान्छेले उजालेर बिकीले थाहा पाइहालेँ नि मैले।
तपाईँ
एउटा होइन, एउटा कुरो होइन, कुनै पनि चिजको पब्लिसिटी हुन्छ, फिल्म आउने बेलामा गीत ट्रेलर किन आउँछ
अर्काको इलाकामा गएर तपाईँले धमाका गर्नु मचाउनु मिल्दैन क्या दाइ?
पख न, फिल्म जब रिलिज हुने बेला ट्रेलर गीत के को लागि आउँछ?
टेलर आफै हाल्छ नि अफिसियल गीत आजकल।
एउटा मलाई जवाब देऊ न, के किन आउँछ, के कारणको लागि आउँछ भन त?
विज्ञापनको लागि, प्रचार प्रसारको लागि
त्यो हेरेर दर्शकहरू हेर्न आओस् भनेर होइन
हो।
तपाईँ कलाकार हो नि, तपाईँ विज्ञापनदाता थोरै, विज्ञापन लिएर बनाउ, विज्ञापन गर्ने थोरै मान्छे हो।
गरिरहेको छु त। नोभेम्बर जिन्सको लुगा यहाँ मैले योभन्दा अगाडिको इन्टरभ्यू नै भनिसकेको छु, सही सम्झाइदियो, सही सम्झाइदियो।
दाइले फ्रीमै लाउनुहुन्छ कपडा नि दाइ, फ्रीमै लाउनुहुन्छ कपडा हो कि नै?
होइन हो, म यो मेरो साथीको अलिकति यो नि बारेमा बोलिदिइहालौँ न, यो तिमीहरूले मजाकमा उडाइरहेको छौ होइन। नोभेम्बर जिन्सको साहु भनेको थाहा छ, केदार नेउपाने, जसले आफैले 80 पटकसम्म ब्लड डोनेसन गरिसक्नुभयो र नेपालभरि होइन ब्लड डोनेसनको फ्री शिविर उहाँले होइन हरेक हप्ता, हरेक हप्ता, हरेक वर्ष, हरेक महिना, हरेक हप्ता गरिरहनुहुन्छ। पुरा भोगा नाङ्गाहरूलाई लुगा कपडाहरू दिनुहुन्छ, खाना खुवाउन जानुहुन्छ होइन। उहाँहरूको ब्रान्ड हो नोभेम्बर जिन्स। उहाँहरूको मैले सके जति चाहिँ प्रचार गरिदिरहेको हुन्छु। योभन्दा अगाडि पनि मैले यहाँ नोभेम्बर जिन्सकै ज्याकेट लगाइरहेको थिएँ।
ए
ए ल,
भयो भयो भयो, पैसा धेरै कमाउँछ।
भयो, ठिक छ, पैसा धेरै कमाउनु सर, शुभकामना।
अनि म यो पैसाको लागि गरिदिएँ म, अनि कमेडी दरबारमै जाउँ। अनि हिजो म एउटा के अरे हर्ष भन्ने फिल्ममा को प्रिमियरमा गएको थिएँ होइन। गेटबाट छिर्न साथ सचित खड्का, हाम्रो the Prakash Subedi so Rajat पटको मुख्य मान्छे शशि थडा गेटमा आउँछ, दाइ टिकटकमा सब हालिदिने रे। अर्को पत्रकार आउँछ, दाइ टिकटकमा सब हालिदिने। मैले थाहा पाइहालेँ मेरो जज नपाउने कर्म भनेर क्या।
ए
अनि यो सबै त्यो उचाल्ने यिनीहरू सबै मिडियाहरू ऊ पनि रहेछ, म थाहा पाइसकेँ।
डिबी बुढा थियो क्या हो।
यो
जस्तै कमेडी दरबारको कका के के सुरु भएपछि बिकीहरूले त्यो फिल्म सुरु गरेपछि उनीहरूले नयाँ एपिसोड ल्याउनु पाइरहेको थिएन, सबै कलाकारहरू पनि जम्मा भइरहेको थिएन, पुरानो एपिसोड आइरहेको थियो, अलिअलि खस्किँदै गइरहेको थियो नि त। तर यो ट्रेलर मैले भनिरहेको छु त 18 घन्टा भएको छैन, 2 लाख पुग्नु लाग्यो।
तर सुन्नु न, बिकीसँग तपाईँको लफडा पर्यो,
अहिले भर्खर तिमीले मलाई कमेन्ट दिए आएन त्यहाँ छैन हो, मलाई चित्त दुखाइको कुरा
जहाँ गए पनि लफडै गरे है
लफडै गर्ने है जय
के
जयकिशन बस्नेत।
सर।
चित्त दुखाइ भयो।
हिरो होइन भिलेन हो भनौँ हामी।
म भिलेनै हुँ, भिलेनको लागि भिलेन हुँ, हिरोको लागि हिरो हुँ होइन।
आक्रोश पनि पोख्नु भएको छ तपाईँले होइन?
छैन हो, बिकी मेरो my dear भाइ हो यार, श्रद्धा मेरो my dear बुहारी हो यार, सबै त्यहाँको कलाकार मेरो सबै साथीभाइहरू हुन्, एकदम राम्रो भएको छ होइन। त
अनि रिस पोख्नु भयो नि त अहिले,
तपाईँ
रिस होइन, चित्त दुखाइ भन्दैछु क्या होइन।
भित्र मनमा भएका कुण्ठा पोख्नु भएको छ क्या तपाईँले।
त्यो पनि भन्न मिल्यो, कुण्ठा चाहिँ नहुने चित्त दुखाइ भन्छु। किन म चाहिँ कमेडी दरबार हिट होस् भनेर होइन, होइन त्यो टिकटकमा किन जस्तै अहिले तिमीले देखायो त्यहाँ ट्रेलरमा फ्रम जय किशन बस्नेत टिकटक भनेर आइरहेको छ, फ्रम जय किशन बस्नेत फेसबुक भनेर आइरहेछ होइन।
जाने ओ आइरहेछ।
मोबाइल टिभी
अनि 24 घन्टा भएको छैन 2 लाख पुग्नु लागिसक्यो ट्रेलरको।
गइसक्यो ट्रेलर।
ट्रेलर त 40-50 हजार मात्रै जान्थ्यो उनीहरूको होइन, अहिले त 2 लाख पुगिसक्यो।
अनि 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 यहाँ चाहिँ होइन मेरो अभागी कर्म अपजसी कर्म होइन, पहिला पहिला म सुटिङ रिपोर्टरहरू हाल्थेँ कि मोबाइल टिभीमा।
अहिले सुझाव के दिनुहुन्छ उसलाई चाहिँ?
एकछिन, मोबाइल टिभीमा पहिला म सुटिङ रिपोर्टर हाल्थेँ। मेरो स्टाइल चाहिँ कस्तो हुन्थ्यो नि, सुटिङ रिपोर्ट खिच्ने सुनै आशिष, तिमी पनि फिल्मको डाइरेक्टर भएर भन्दैछु, तिमी पनि मसँग के अरे कुन फिल्मले त बाह्रमासे होइन, त्यो मेरो सुटिङ रिपोर्ट तिमीले हेर्छौ नि, म त मेकअप गरेको हो होइन, त्यहाँ अब सुटिङको तयारीको त्यो माहौल देखा हुन्छ क्या जहिले पनि।
हजुर हजुर, काम गरेको छु मैले 12 मासे। हजुर हो
अनि डायलगहरू एउटा त्यो सुरुमा राख्नलाई एउटा डायलग फिल्मको डायलग बोल्दिनँ म, आफै बनाएर बोलेको हुन्छु कि, जब कि त्यो डायलगहरू फिल्ममा राख्छन् डाइरेक्टरहरूले फेरि, ओ दा यो डायलग पो राख्नु पऱ्यो भनेर हाल्छन्।
हो।
म कहिले पनि फिल्मको सिनहरू देखाउँदिनँ क्या, तर त्यहाँ कमेन्टहरू होइन 10-20 जना यस्तो च्यानलहरू चाहिँ त्यहाँ के भन्छ थाहा छ, सबै सुटिङ रिपोर्टमा यहीँ हेरिहाल्यो फिल्म के हेर्नु भनेर आउँछ क्या कमेन्ट। त्यो को थाहा छ? जबदेखि मोबाइल टिभी खोलेँ मैले 5 वर्ष अगाडि होइन, त्यो बेलादेखि सुटिङ रिपोर्ट हाले कि आउने कमेन्ट होइन, अहिले पनि त्यही आउँछ कि त्यो सबै मेरो दुश्मनहरू हो, यो फिल्म लाइनकै मान्छेहरू हो।
ए
र बिकी र श्रद्धालाई भन्ने मान्छे पनि त्यही मान्छेहरू हुन् क्या। अनि मैले मिडियाका मसँग डाहा गर्ने मान्छेहरू, म मिडियामा आएपछि
हो चाहिँ को जय सर, त्यही मान्छे भन्नाले नाम तोकिदिनुहोस् आज भनिदिनुहोस्।
धेरै छन् हो, कतिको नाम त हुनु यो फेक आइडीहरूको।
ए फेक आइडीहरूको।
म मिडियामा आएपछि यिनीहरूको धेरै काम खोसिया छ नि त। फिल्मको यहाँका फिल्मका मिडिया कोअर्डिनेटरहरू मरि मरि महिना डेढ महिना होइन पचासौँ मिडियाको पछि लाई उनीहरूले पब्लिसिटी गरेर आउँछ। जयकिशन बस्नेत एक्लै निर्मातासँग डिल गर्छ, आफ्नो तरिकाले पब्लिसिटी गर्छ। यिनीहरूलाई म त सौदा जस्तो भइरहेको छु नि त, सौदा त केटीलाई भन्दा जार जस्तो भइरहेको छु नि त,
सबैका रोजीरोटी खाने जयकिशन बस्नेत भनेर भन्दा हुन्छ हामीले।
दिएको पनि छु नि त। मलाई आएको फिल्म तिमीहरूलाई दिएको छैन पैसा, आशिष दिएको छु दिएन।
हो हो, पाएको छ हामीले, पाएको छ दाइ, पाएको छ
अनि
होइन, थोरै थोरै होला होइन, थोरै अनि
धेरै आएको बेला धेरै पनि पाइन्छ, थोरै आएको बेलामा थोरै पनि पाइन्छ।
तर जयकिशनले धेरै कमिसन खान्छ भन्छ नि, के हो?
सबै फिल्म पिताम्बर त हुँदैन नि, भने जति पैसा दिने
जय सर कमिसन धेरै खानुहुन्छ तपाईँले हो?
आफ्नो मेहनत अनुसारको लिन्छु म, त्यही हो।
ए
अब कमेडी दरबारमा त म जस्तै कमेडी दरबारको नि मैले त्यो टिकटक हाल्नुको मतलब के हो भने होइन, ए कमेडी दरबारमा जयकिशन बस्नेत गएछ है भन्ने थाहा दिनलाई हालेको नि त, तर मैले कुनै पनि त्यहाँको एक्ट खिचेर हालेको छैन क्या,
कति ल्याउनु भयो?
डाइलग पनि हाल्नु भएको छैन हो कि नै?
छैन के पनि हालेको मैले जस्ट टिकटक एउटा त पूर्व कि होस् या होस् पश्चिम कि मेरो गीत, एउटा के अरे तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो मेरै गीत होइन।
केही पनि हाल्नु भएको छैन?
अनि तृप्ति नाटकर दिदी पनि हुनुहुन्थ्यो त्यहाँ योपालि महारानीमा होइन, उहाँलाई देखेपछि मैले होइन ओ कालीमा अघि अघि त्यो टिकटक बनाएँ।
हजुर।
तर त्यहाँ के ल्याएको छु, कमेडी दरबार कमिङ सुन, 20वटै भिडियोमा मैले त्यही ल्याएको छु क्या। तर बिकी र श्रद्धाले चाहिँ होइन अरूको कुरा सुनेर मलाई दाइ यो त भएन नि त हटाइदिनु भन्यो, तर अहिले खुसी भइरह होला।
ए 2 लाख कति पुगिसक्यो, 3 लाख पुग्न लागिसक्यो हेर्नुहोस्,
ट्रेलर नै होइन पुग्ला, यो अन्तर्वार्ता आउन्जेलसम्म पुगिसक्छ भनेपछि अब फुल एपिसोड त कति पुग्छ यो यसको सीमा छैन, त्यति राम्रो भएको छ क्या।
4 लाखसम्म जान्छ होला सायद।
सुन्दर खनाल बवाल,
बिटी कान्छा
सुन्दर खनालको जोडीको थियो मिस पबी बवाल, माकुरो बवाल, बिटी कान्छा बवाल, खबपु बवाल, हाम्रो सिटी विजय अधिकारी बवाल, श्रद्धा त टेक्निसियनमा भइहाल्यो होइन, बिकी त एङ्कर पनि छ, बिकी अनि हाम्रो सचिना कि सन्जिना हो, उहाँको नि एकदमै
सजना खनाल। तपाईँले भन्नु पनि जय सर, म्याकुरो बबाल भन्नुभयो होइन, म्याकुरो बबाल, तपाईँ पनि बबाल। के हो म्याकुरोसँग त यत्रो लफडा परिरहेको थियो तपाईँको, तर पानी
पानी बराबरको सम्बन्ध।
त्यहाँ पनि परिरहेको छ, त्यहाँ झन् ठुलो त्यहाँ
बारबारको सम्बन्ध थियो होइन, तर त्यहाँ चाहिँ के हो तपाईँको सम्बन्ध राम्रो हो कि होइन? त्यो बेलामा चाहिँ देखावटी मात्रै हो कि हो?
त्यो भिडियो हेरेर होइन त्यहाँ ठुलो हाम्रो लफडा परेको छ।
के लफडा परेको थियो म्याकुरोसँग भन्नुहोस् त?
हेर न पुरा मैले भन्नु फेरि अब त्यो भन्ने भयो भने त यो चिज भन्यो भने त बिकी त्यो बेला चाहिँ बिकी रिसाउनु मिल्छ क्या।
होइन भयो चाहिँ के भनिदिनुहोस् न आज। ए के भएको थियो
मैले भित्र त्यहाँ केही लफडा परेको छ,
भन्नु नमिल्ने हो?
म्याकुरीसँग तपाईँको अझै पनि दुश्मनी हो
मैले मोबाइल टिभीमा हालिदिइसकेको छु भिडियो, गएर हेर्नु होला होइन, ती थाहा हुन्छ। यो
भनिदिनुहोस् अलिकति, हाम्रा दर्शकलाई पनि त भन्नु पऱ्यो नि त।
होइन तपाईँले पहिला भन्नुभएको थियो नि जय सर, त्यो म्याकुरीलाई भेट्यो भने मैले, म्याकुरीसँग भेट्यो भने मैले यस्तो हान्नेवाला छु भन्नुभएको थियो म्याकुरीलाई, हान्नुभयो त?
यो प्रोग्रामसँग के के गरेको छु, हानेको छु, के के गरेको छु होइन, त्यहाँ के के
कि म्याकुरीले तपाईँलाई हाने? म्याकुरीले तपाईँलाई त हानेनन्,
मागुरु नि खत्रै मान्छे हो, उसले पनि मलाई हानेको छ, मैले पनि उसलाई हानेको छु होइन।
झापड खत्रै हाने है।
अब तिमीहरूले यहाँ सबै पोल खोलाउने भयो क्या, त्यहाँ ठुलो ठुलै लफडा परेको छ होइन, के लफडा परेको छ, त्यहाँ टाउको फुटाफुटी पनि भएको छ।
के भयो? के लफडा पर्यो?
काण्डै मच्या हो।
यस टाउको फुटाफुट भयो?
हेर न, होइन रहेछ भने मलाई आएर भन,
ए भने त्यो के अरे हामीले भोलि हेर्न पाउँछौँ।
मैले भन्न मिल्दैन त्यो कुरो, किनभने होइन अब मैले टिकटक बनाएर आफ्नै फिल्मको गीतमा होइन तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो भनेर छोरीलाई एकतिर बुढीलाई एकतिर राखेर टिकटक बनाउँदा नि किन बना भन्छन् होइन। मैले मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भनेर टिकटक बनाएको छु, पछाडि कमेडी दरबार राखेर होइन, कमिङ सुन भनेर राखेको छु, त्यहाँ पनि किन राखेको हुन्छ। अनि यो चाहिँ यसमा चाहिँ चित्त दुखाइ हो क्या मेरो।
होइन टाउको चाहिँ कसको फुट्यो? म्याकुरीको फुट्यो कि तपाईँको फुट्यो कि कसको फुट्यो टाउको चाहिँ?
मैले उसलाई कोकललाई त्यहाँ होइन एक दुईजनालाई केही केही चिजले केही गरेको छु होइन, कुन कुन हतियार युज गरी, माथिको हतियार युज गरी कि तलतिरको हतियार युज गरी कि होइन।
कस्तो के चिजले के गरिरहेको छु भन्नाले?
तलतिरको हतियार भन्नाले
तलतिरको हल्थ्यो के भन्नुहुन्छ?
अब तिम्रो फेरि दुई हतियार लाग्यो,
होइन तपाईँले नेल कटर भन्नुभयो क्या?
त्यो त नेल कटरवाला त त्यो फनी जोकमा गइगयो नि, त्यो टेलरमा आइसक्यो होइन। त मासतिरको हतियार तलतिरको हतियार भने खुट्टा भएन, त्यसले कुन चाहिँ हतियार भन्यो टिभी?
ए
खै अब तपाईँ
खै हामी त अन्डरमा।
माथिको हतियार भने हात, मान्छेको हतियार भने यही होइन हात र खुट्टा होइन। कोहीलाई मास्तिरको हतियारले हानेको छु, कोहीलाई तलतिरको हतियारले हानेको छु।
कलाकारहरूको भाषा पनि बुझ्न नसक्नुहोस्।
अब फेरि तलतिरको हतियार भने फेरि कहाँ इसारा गरेर भन्छ उसले फेरि, अब ऊ यहाँ तल भने त्यहाँ आएर
कलाकारको भाषा पनि बुझ्न नसक्नु छ है। कहाँ हो तल फेरि?
हिजो तिनीहरूले यो निकालेर छोड्छन् क्या भनेको होइन।
म्याकुरीसँग दुश्मनी के कारणले भएको थियो?
मासतिरको हतियार भने यो हात भयो, दुई हात होइन जुन भगवान्ले दिएको छ, तलतिरको हतियार भने ऊ यहाँ तल छ खुट्टा।
खुट्टा।
अनि
ओके ठिक छ, हतियार तल माथि हुन्छन् ठिक छ तपाईँसँग होइन, हामीसँग त हुँदैनन्
सधैँ खुकुरी होला भन्ने हुँदैन, गन होला भन्ने हुँदैन, तर हात खुट्टा भने भगवान्ले दियो, भगवान्ले नभन्नु बाबुआमाले दियो।
म्याकुरीसँगको सम्बन्ध जय दाई म्याकुरीसँगको सम्बन्ध के कारणले बिग्रिएको थियो भनिदिनु मिल्छ?
भनिसकेको छ पहिला नै।
त्यो मैले धेरै इन्टरभ्यूमा भनिसक्यो त, धेरै
हो,
रक्सीको कारणले कहिले के उहाँको त टक पनि भइरहेको थियो, फोनहरू कुराकानी हुन्थ्यो, कहिले काहीँ लफडा पनि पर्थ्यो, मामु पनि हुन्थ्यो होइन।
अनेकौँ। तर राम्रो कलाकार हो है म्याकुरी
तर तपाईँको प्रशंसा कहिले गरेनन् जय किशनले, खालि उडाउने गरे, कुरै काट्ने गर्छन् होइन, बाहिर पनि कुरा काट्छन् तपाईँको,
होइन। त्यो सोनै उडाउने हो क्या, कस्तो कुरो नहो क्या। बाहिर पछाडि खण्ड पछाडि कसले के हुन्छ होइन, त्यसको पछि म जान्न होइन।
तपाईँले देखि खान सक्दैनन् क्या म्याकुरोले।
अगाडि आएर कसैले भन्छ भने त्यो बेला देखाइदिन्छु तोरीको फुल होइन, तर पछाडि चाहिँ होइन
खै त्यो बेलामा हिजो देखाउनु भएन तपाईँले, हिजो देखाउनु भएन।
तिमी त्यो 7 मिनटको ट्रेलर हेरेर डिसिजन नगर न,
ए तपाईँसँग आँट रहेनछ म्याकुरोसँग लड्ने, छैन क्षमता।
फुल एपिसोड हेर न, कोसँग लडाएछ अनि कसले कसो जित भएको छ होइन, त्यो फुल प्रोग्राम हेरेपछि थाहा हुन्छ।
ए प्रोग्रामै हेर्नुपर्ने
मेरो विचारमा होइन, कमेडी दरबारको जति पनि कलाकारहरू छ नि, उहाँहरूले अहिले फेसबुकमा हाल्न थालिसक्नु भएको छ। मैले हेरिरहेको थिएँ बिहान, आजसम्मकै सबैभन्दा बेस्ट कमेडी दरबार भनेर।
आजसम्मकै। मैले पनि भने त तपाईँ तारिफ गरेँ मैले पनि।
सिबी विजय अधिकारीको मैले अहिले हेरिसकेँ, मैले लाइक पनि गरेको थिएँ। हाम्रो सुन्दर खनालले पनि हालिसक्यो होइन, माकुरोले पनि हालिसक्यो, सबले हालिसक्यो। मेरो विचारमा बिकी र श्रद्धा पनि एकदम एक्साइटेड छ। एउटा रिक्वेस्ट छ, मेरो डायलग चाहिँ नकाट्नु होला।
तर
फेरि यहाँ यत्रो खोकी चाहिँ लास्टमा हात्ती आयो हात्ती आयो फुस्सा, अहिलेको जेनजी सरकार जस्तै होला फेरि, हात्ती आयो हात्ती आयो फुस्सा।
होइन जय सर, होइन तपाईँको प्रशंसा बढी भयो क्या, किन भन्दाखेरि अस्ति सुन्नु न,
अब मेरो प्रशंसा अरूले गर्दैन, आफूले आफै गर्नु पर्दैन यार।
मैले भन्नु खोजेको चाहिँ हिजो अस्ति मात्रै एउटा 3 हप्ता अगाडि चाहिँ तपाईँको दाइको अन्तर्वार्ता हेरेको थियौँ हामीले होइन, फ्यामिलीको चाहिँ होइन, अन्तर्वार्ता भन्दा पनि होइन कमेडी दरबारमै भनौँ न होइन हेरेका थियौँ, अथवा कुन अन्तर्वार्ता रमाइलोसम्म केमा हो है, त्यसमा चाहिँ खासै भ्युज देखेनौँ।
अनि फेरि फ्यामिली नजोड न भाइ, रमाइलो
तपाईँको अहिले रमाइलोसम्म एकदम भ्युज देख्यौँ होइन, तपाईँको फ्यामिलीको त एकदम चर्चा रहेछ नि बढी होइन उताको भन्दा पनि।
मेरो फ्यामिलीमा को छ?
जय किशन
अनि अलिअलि मेरो बढी भ्युज आउनु त स्वाभाविकै हो होइन।
किन तपाईँ फन्डामा पर्नुभयो त्यही भएर
होइन सोभित दाईकोमा नि भ्युज गएको छ, उहाँहरूको नि झन्डै 2 लाख पुग्नु लाग्छ।
गएको छ, ठिकै छ, तर तपाईँको बढी भयो क्या।
हाम्रो अहिले 2.5 लाख पुग्यो क्यारे, मेरोवाला दाईवाला नि 2 लाख पुग्नु लाग्छ। सोभित दाई पनि अर्को कडा मान्छे हो। नेपाली फिल्म इन्डस्ट्रीमा टेक्निसियनहरूमा सबले चिन्ने भनेको एउटा शोभित बस्नेत हो, एउटा राजेन्द्र खड्की हो।
तर तपाईँहरू मिल्न सक्नु भएन, तर तपाईँहरू मिल्न सक्नु भएन।
उहाँहरू टेक्निसियन भए पनि होइन, अब घुमाइ फिराइ यो दसैँदेखि होइन जहाँ गयो, हिजो हर्ष भन्ने फिल्म हेर्न गएको त्यहाँ पनि त्यही प्रश्न। त्योभन्दा अगाडि खै के फिल्म हेर्न गएको थिएन हामी त गएको थिएन के अरे कुन फिल्म हो त?
समाचारै भनेको छ बस्नेत परिवारमा चाहिँ खैला बैला भइसक्यो, विध्वंस भयो, उजाड भयो भनेको छ नि त।
अँ अँ जय किशनले आज बोलिदिनु पर्यो भने भनेछ।
हो रे हो,
त्यो सबै मिडियाहरूको यो के जाति भन्छ ईश्वर,
परिवारमा केही भएको होइन,
डलर झार्ने कुरो
परिवारमा के भएको छैन,
सम्बन्ध ठिक छ नि।
एकदम ठिक छ हौ। मैले केही नबोल्दा त यहाँ कति मान्छेले मलाई आरोप लगाइरहेछ, म बिचरा यार कसैलाई नराम्रो भन्ने मान्छे नभन्ने मान्छे
बेला बेला यो बस्नेत परिवार किन चर्चामा आइरहेको छ?
त्यही त भने
ल्याइदिन्छ, जो चलाएको छ उसै चर्चा ल्याउने नै हो।
फन्डा बढी हुने कि बस्ने।
कमेडी दरबारमा या त्यो प्रोग्राम हेर न पुरा, बिकी र श्रद्धाले त्यहाँ एङ्करिङमा भनेको छ, गौरी मल्ल दिदीले समेत भनेको छ, महारानीले, जयकिशन भाइ तपाईँलाई हामीले होइन ओ के अरे पेसा गरेरै खाएको भन्नुभएको छ, हेर्नु होला।
तर तपाईँको छोरी पनि एकदम सोझी हुनुहुन्छ नि है, मलाई त मनपर्छ है।
हाम्रो परिवारै सोझो छ, हामी अलि लाटो पाराको छौँ क्या, अलिक रिस उठ्यो भने झ्याप्प रिस उठ्यो भने होइन ब्लाङबुङ बोल्दै पनि हाल्ने
होइन होइन मनपर्छ किन भन्यो भन्दाखेरि कमेन्टमा पनि धेरै राम्रो राम्रो आइरहेको थियो कि तपाईँको छोरीको चाहिँ, उहाँले सत्य बोल्नु रहेछ भन्ने कुरो थाहा पायो कि मान्छेले।
होइन। मेरो छोरी एकदम सोझी छ। अहिलेको जुन यो जेन्जी मान्छेहरू हुन्छ नि, कति मान्छे होइन के के भएर छाडा भएर के के बिग्रिएर ड्रग स्रग अनेक हुन्छ नि।
हजुर ओ
तर मेरो छोरी जानुई बस्नेत र मेरो छोरो प्रवीण बस्नेत होइन, सायद पहिलो जन्ममा राम्रै एउटा केही कर्म गरेको थियो होला, अथवा यो जन्ममा पनि राम्रै काम गरिरहेको छु होइन।
त्यसो सोभित दाईको छोराछोरीले चाहिँ नराम्रो काम गरिरहेको छ नि त भने।
यसकै बदौलत मान्छे चाहिँ आँडै नै हो, आँडै होइन यो मान्छे चाहिँ होइन, ला डट नै हो क्या।
के भन्छ यो मान्छे?
होइन, तपाईँको मात्रै भयो प्रशंसा, तपाईँको परिवारको प्रशंसा भयो, सोभितको प्रशंसा खै त परिवारको।
अब म तिमीलाई जानीको बारेमा सोध्यो, साँच्चै मैले भने जानी र प्रवीण आजसम्म मैले चोट खा देखाएको छैन। आजसम्म बियर पनि यो हुन्छ नि चाडबाड दसैँ तिहारहरूसम्म होइन, हामीले कर गरेर होइन बियर खान दिनुपर्छ
दाइ होइन, उहाँले जानवी राम्रै हुनुहुन्छ मनपर्छमा त ठिकै थियो, शोभित बस्नेतका छोराछोरी नराम्रा हुन् त भने त्यो कन्ट्रोभर्सी किन गर्नु खोज्या?
डलर
मान्छे यो कस्तो लाग्यो तपाईँलाई दाइ?
होइन। मलाई एउटा अचम्म लाग्छ क्या। ठिक छ, म फेरि होइन सबले गरिखानुपर्छ होइन, फेरि मैले आफ्नो मोबाइल टिभीमा यो बारेमा टाइटल हाल्नु नि मिल्दैन फेरि, तिमीहरूले त जे हाले नि मिल्यो।
मिल्यो?
अस्ति एउटा कुन फिल्मको के फिल्म परिवर्तनको टिजरको रिलिजको बेलामा होइन सोभित दाइ र म सँगै गएको थियौँ, स्टेजमा नि सँगै गयौँ, सँगै फर्क्यौँ, सँगै बोल्यौँ होइन।
हो
त्यो भिडियो हालेर टाइटल के थाहा छ, शोभित बस्नेत र जयकिशन बस्नेतको कुट्टा कुट रेला। मैले त्यो मिडियालाई सोधेँ होइन,
कहाँ पऱ्यो गुटागुट?
म सोधेँ, अब म त सबै मिडियाहरू सबै साथीभाइ के राखेको त्यो टाइटल होइन, के राखेको दाइ भने म देखा तर च्यानल भने होइन, शोभित बस्नेत र जयकिशन बस्नेतको स्टेज के अरे स्टेजमै कुट्टा कुट हानाहान, अनि यो के के लेखाएको दाइ तपाईँहरू बोलिरहनु भएको थियो, बोलीको पनि त हानाहान हुन्छ नि,
हो त, त्यो पनि ठिक हो।
त्यस्ता ल ठिक छ डलरै हो भने होइन। ऊ पछि अनि अब मैले त मोबाइल टिभीमा त्यो गर्न नि मिल्दैन, कमाउने तिमीहरू नै हो, आफ्नो मोबाइल टिभीमा त साला 1000 भ्युज पनि जाँदैन। अनि खालि अब यो हाम्रो परिवारको बारेमा जोडिदिन्छ, म कहीँ अहिलेसम्म होइन जयकिशन बस्नेतले शोभित बस्नेतको परिवारको बारेमा यो नराम्रो बोल्यो भनेर होइन कसैले एउटा प्रमाण ल्याइदियोस् क्या,
तर होइन, शोभितको बुहारीलाई चाहिँ किन यस्तो नराम्रो आरोप लाउँछन् कि मान्छेहरूले चाहिँ?
त्यो उहाँहरूलाई सोधा यार मलाई यो बारेमा मैले बिचरा म केही नबोल्दा त होइन कतिले मलाई आरोप लगाएर कोहीले टिकटक बनाएर हालिरहेछन्, कोहीले रिल्स बनाएर हालिरहेछन्, कोहीले इन्स्टाग्रामले
तपाईँलाई कस्तो लाग्छ सलनको वाइफलाई चाहिँ?
लो अब उहाँले कस्तो लाग्छ? सलोनलाई आरोप गर्छ भने
होइन, मैले भन्न खोजेको उहाँको
दिव्य सम्झाउन यार।
के भने त, के भने यो मान्छे के भने
होइन बानी व्यवहार कस्तो लाग्छ भन्न खोजेको।
सबै ठिक छ, हाम्रो बस्नेत परिवारमा जो जो हुनुहुन्छ सब ठिक छ,
हजुर, ए किन उहाँसँग चाहिँ के?
सबै ठिक छ, सबै ठिक छ।
ए
भन्न खोजेको के हो आशिष तपाईँले भन्नु त?
होइन, मैले भन्न खोजेको चाहिँ
हिजो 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 हर्ष भन्ने फिल्म पनि हामी सँगै हेरिरहेको थियौँ, थाहा छ कि छैन?
ए हो
तिमीहरू नआउने हलमा चाहिँ अनि हावा हावा झार्नको लागि अनि अनेकौँ फन्डा निकाल्ने नि साँच्चै टिभी यार मलाई होइन, मलाई को भन्छ कोही भिडियो बनाएर हाल्छन् जयकिशन बस्नेत मिडियामा गएर बोल्यो अरे, के चाहिँ बोल्यो क्या?
मलाई पनि रिस उठ्दै आयो
मैले कहीँ बोलेको देखाएको छु टिभी हाम्रो परिवारको बारेमा
छैन।
बोल्नु भएको छ।
जयकिशन बस्नेतले शोभित बस्नेतलाई नराम्रो भन्यो, शोभित बस्नेतको परिवारलाई यो भन्यो, ल कसैले एउटा चिज ल्याइदियोस् त।
प्रमाण ल्याइदियोस् होइन।
अनि भाइरल बन्नको लागि होइन, खालि यता हेऱ्यो उता हेऱ्यो मलाई घाँडो भयो क्या। अनि के अरे जयकिशन बस्नेतले मिडियामा ल्याएको भन्छ, कोहीले जयकिशन बस्नेतले यसो बोल्या भन्छ, बोल्या भए एउटा चिज त होला नि त, कहीँ कतै त होला नि भिडियो होइन। अपजसी कर्म के कमेडी दरबार चलोस् भनेर 20वटा भिडियो बनाएर हालेँ यार, टिकटक रिल त्यतिमा त मलाई तिमीलाई मेरो रेट थाहा छ नि होइन।
थाहा छ, थाहा छ।
जस्तै ब्रान्डहरूको मैले त्यो प्रचार गर्दा नि मैले कति हेरेको छु, तिमीले आफै देखाएको छौ नि।
प्रचार कस्तो गरिराख्नु भएको छ थाहा छ जय सर, एकदम महँगो हुनुहुन्छ हजुर।
हालसालै सोफाको 3टा कम्पनीको प्रचार गर्दा मैले तिम्रै अगाडि पैसा ल्याएँ होइन, एउटा टिकटकको र मोबाइल टिभी एउटा भिडियोको मैले प्याच्च बोलिहालेँ।
हो 1.5 लाख।
पारिश्रमिकको बारेमा भन्नुहुन्न क्या कस्तो मान्छेहरू।
एउटा यार्डको 1.5 लाख।
अनि अब
नभन न, कति पछि पछि बोल्नु भयो।
तिमीले
कस्तो यो मान्छे कस्तो हो दाइ?
कुनै पनि कलाकारलाई कति पैसा छ भनेर भन्छ भन्दैन नि, ए गोप्य राखौँ भन्छ नि, कस्तो मान्छे यो कसले पत्रकार बनायो।
महापत्रकारहरू के म चाहिँ।
अनि ठिकै छ होइन, महापत्रकार। मैले चित्त दुखाइ चाहिँ के भने होइन, कमेडी दरबारको 20वटा भिडियो हालेको छु 4वटा प्लेटफर्ममा होइन।
हजुर
अझ मोबाइल टिभीमा फुल भिडियो आउनु बाँकी छ। ए मोबाइल टिभीमा हालिदिइसकेको छु दर्शकवृन्दहरू होइन, कमेडी दरबारमा मेरो को को छ हाल्नु पऱ्यो होइन, मोबाइल टिभीमा छ है।
हजुर।
अनि त्यसपछि त्यत्रो भिडियो बनाउँदाखेरि होइन अरूको कुरा सुनेर होइन कहाँ टिकटक हाले दाइ गर्छ ल, त्यो चाहिँ मलाई एकदम चित्त दुखायो क्या।
ए
अब मेरो विचारमा कका के के भन्ने बिकीको पखना कका के के भन्ने फिल्म आउँदाखेरि होइन बिकी र श्रद्धाले होइन त्यही मान्छेहरूको कुरा सुनेर होइन ट्रेलर पनि रिलिज गर्दैन जस्तो लाग्छ क्या।
होइन, सबै एउटै टाइपको हुँदैन भन्ने हुँदैन नि त। हजुर।
ट्रेलर ल्यायो भने त को को कलाकार छ भने थाहा भइहाल्छ, गेटअप रिभिल हुन्छ भनेर नहाल्नु भन्नु नि बेर लाउँदैन। गीतहरू रिलिज गर्न लाग्यो भने उसको वरिपरि आसेपासेले ए गीत रिलिज नगर्नु दाइ, हिरो हिरोइनको गेटअप बाहिरिन्छ त्यो भन्दै भने बिकी र श्रद्धाले जान गीत पनि नहाल्ला भन्ने डर लाग्छ मलाई त, ट्रेलर पनि नहाल्ला भन्ने डर लाग्छ मलाई त होइन।
ए
कुनै पनि फिल्म रिलिज हुनेभन्दा अगाडि ट्रेलर किन हालिन्छ, ए यस्तो फिल्म रहेछ, यस्तो यस्तो आउँदो रहेछ थाहा दिनलाई हो नि त। गीत किन हालिन्छ, गीत यति राम्रो छ यो फिल्ममा छ भनेर थाहा दिनलाई हालिन्छ नि त। मैले के हालेँ, जयकिशन बस्नेत कमेडी दरबारमा गएको छ, अब आउँदैछ, त्यही हाल्या भएर त यत्रो समयपछि कमेडी दरबार कमब्याक गर्दा पनि ट्रेलरमै यहाँ 2 लाख पुग्न लागिसक्यो। यो इन्टरभ्यू हालुन्जेलमा त 3 लाख पुग्ला भ्युज।
पुग्छ पुग्छ,
अनि फुल एपिसोड आएपछि त मिलियन त एक हप्तामा कट्ला होइन, एक हप्तामा मिलियन पनि गएन भने कमेडी दरबारमा जिन्दगी जान्न ल म
मिलियन जान्छ, कन्फर्म कन्फर्म। जानुहुन्न।
जान्नुहुन्न है।
यो भिडियो राख्छौँ हामीले है, गएन भने अब टेक्न पनि पाइन्न।
त्यति कन्फिडेन्ट छु क्या।
हस्, thank you so much Jay sir.
मलाई विश्वस्त छु नि त, किनभने यो पालिको कमेडी दरबार त्यति राम्रो बनाएछ क्या। ल अहिले पनि हामी कमेडी दरबारकै प्रचार गरिरहेको छौँ। अब यहाँ बिकी र श्रद्धालाई कुन चाहिँ चम्ची ल्याएर
गरिरहेको छु हेर्नु त,
यसको मतलब पैसा लिनु भएको छ तपाईँले कमेडी दरबारबाट।
ल्यायो भने तिमीलाई किन भन्नु नि, फेरि अर्कोले ईश्वरले खोल्दैला नि फेरि यति लाख भनेर अहिले आशिषले खोलिदियो।
लिनु भएको छ।
अनि अब फेरि अब आसेपासेले बिकी र श्रद्धालाई ए बिकी दाई श्रद्धा भाउजू जयकिशनले त 50वटा मिडिया बोलाएर कमेडी दरबारको बारेमा बोल्दैछ। म्याकुरी र जयकिशन बस्नेतको प्रोग्रामको बिचमै ब्याक स्टेजमा लगाएर जयकिशन दाईले कुटेको भन्दैछ, त्यो भन्दैन नि बेर लगाइदिँदैन क्या त। अनि फेरि आएर दाई ए त्यो किन त्यो कमेडी दरबारको प्रचार गर्दै नगर्नु त हटा भन्नु त भन्ला। अब यत्रो क्यामेरा छ 50-60वटा, अब कसलाई चाहिँ हटा भन्नु जानु। जे होस् कमेडी दरबार योपालि बवाल आउँदैछ, सबले हेर्नु होला। धन्यवाद, नमस्ते।
हस्, thank you so much Jay sir, thank.